यहाँहरूले पनि देखिसक्नु भएको छ कि नेपालको पहिचानको आन्दोलनका एकजना महान प्रणेता अगुवा, त्यसै गरी भाषा आन्दोलनका अगुवा, त्यस्तै गरी वरिष्ठ मानवाधिकारवादी नेता र नेपाल र नेपालीको सधैँ भलो चिताउने एकजना महान व्यक्तित्व, नेपाली पुरुष, महान पुरुष आज हामीले गुमाउनु परेको छ। नेपालको आदिवासी आन्दोलन मात्रै नभएर सबै खाले परिवर्तनको आन्दोलनमा स्वर्गीय तुलाधरको योगदान नेपाल र नेपाली जनले कहिल्यै पनि भुल्नु हुँदैन भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यहाँहरू वक्ता साथीहरूले नै भनिसक्नु भएको छ कि नेपालको विभिन्न खाले आन्दोलन, विभिन्न खाले परिवर्तन र नेपाललाई अग्र पङ्क्तिमा अथवा नेपालको परिवर्तनलाई अगाडि बढाउनको लागि उहाँले गर्नुभएको भूमिका, उहाँले चाहिँ लिनुभएको जिम्मेवारी यहाँहरूले पनि व्यक्त गरिसक्नु भएको छ। त्यसैले मैले त्यसमा त्यति धेरै थपिराख्नु पर्दैन होला। तथापि पनि नेपालको परिवर्तनको सङ्घारमा राणा शासनको अन्त्यको लागि होस् अथवा निरङ्कुश पञ्चायतको अन्तको लागि होस् अथवा बहुदलीय प्रजातन्त्र स्थापनाको लागि होस् अथवा यो 10 वर्षको सशस्त्र जनयुद्धलाई रोक्नको लागि होस् अथवा 62-63 को जनआन्दोलन सँगै आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन अथवा सबै उत्पीडित खाले आन्दोलनलाई चाहिँ तुलाधरले साह्रै नजिकबाट निहाल्नुहुन्थ्यो। र हामीले देखेको, हामीले सुनेको, हामीले पढेको, उहाँसँग हामी धेरै सङ्गत गर्न त पाएनौँ। उहाँको जीवनको उत्तरार्धमा हामीसँग केही समय त हामी सँगै थियौँ, तर त्यो सँगै आन्दोलनको समयमा पनि अथवा चाहिँ उहाँको विभिन्न चाहिँ कालखण्डमा गरेका विभिन्न कार्यहरूलाई हामीले फर्केर हेर्दाखेरि सायद नेपालीको सबै खाले आन्दोलनमा हामीले सुनेका सबै खाले नामहरू भन्दा तुलाधरको नाम पनि कम्ती रहेनछ भन्ने कुरा हामीले चाहिँ अनुभूति गरेका छौँ, महसुस गरेका छौँ। तर नेपालको राजनीतिमा, नेपालको इतिहासमा विभिन्न खाले राजनीतिक दलका ठुला खाले नेताहरूलाई चाहिँ इतिहासले पनि देख्ने गरेको छ अथवा नेपाल देशले पनि देख्ने गरेको छ। तर कहाँ कहाँ हामीलाई लाग्छ कि तुलाधरलाई चाहिँ नेपाल देश, नेपालका शासकहरूले, नेपालका राजनीतिक दलहरूले अथवा नेपाल सरकारले चाहिँ चिन्न सकेन कि भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। किनभने आन्दोलनका विभिन्न दौरानहरू, जस्तो कि यहाँहरूले पनि भनिसक्नु भएको छ कि विभिन्न खालको आन्दोलन हुँदै जाँदाखेरि अथवा चाहिँ माओवादीको 10 वर्षको सशस्त्र युद्धको बखतमा होस्, जति बेला त्यो युद्धलाई रोक्नको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, जति बेला चाहिँ तुलाधरलाई चाहिँ प्रचण्ड भनेको यही नै हो भनेर पनि चाहिँ कतिपय मान्छेहरूले भनेर चाहिँ उनलाई चाहिँ राज्यले एकदमै नकारात्मक दृष्टिकोणले हेर्ने पनि गरेको हामीले सुन्यौँ, हामीले पढ्यौँ। त्यसरी यस्तै हुँदै जाने क्रममा चाहिँ देशमा भएका विभिन्न खाले आन्दोलन परिवर्तनहरूमा भएका विभिन्न खाले मानवाधिकार हननका कुराहरूलाई तुलाधरले चाहिँ बडो चाहिँ नजिकबाट निहालेर त्यसको रोकथामको लागि चाहिँ सरकारलाई सधैँ झकझकाउने गर्नुहुन्थ्यो। र हामीले सुनेको, हामीले देखेको त्यति बेलाको समयमा तुलाधरको त्यो मन्तव्य, त्यो भाषण अथवा त्यो वक्तव्य चाहिँ साह्रै नै जनताको चाहिँ पक्षमा देखिन्थ्यो अथवा चाहिँ हुने गर्थ्यो भनेर चाहिँ त्यति बेलाको समयमा चाहिँ उहाँले उहाँको भाषणहरूलाई क्यासेटमा कपी गरेर चाहिँ गाउँ गाउँमा चाहिँ वितरण गरेर नेपाली जनताले चाहिँ उहाँको त्यो भाषण सुन्ने गर्दथ्यो भन्ने हामीले सुन्थ्यौँ। र यति मात्रै, यसरी नै समय अगाडि बढ्ने क्रममा अथवा चाहिँ नेपालको शासन पद्धति, नेपालको शासकीय स्वरूप चाहिँ यो ढङ्गले जाँदाखेरि चाहिँ सबै नेपालीको हित हुँदैन भनेर पछिल्लो समयमा वकालत गर्नुभयो। त्यसपछि यसरी त्यो वकालत गर्दै जाने क्रममा, मानवाधिकारको क्षेत्रमा काम गर्दै जाने क्रममा चाहिँ उहाँले धेरै विषयवस्तुहरूलाई चाहिँ हेर्नुभयो र मानवाधिकारको क्षेत्रमा काम गर्दाखेरि उहाँले देख्नुभयो नेपालमा दलितहरू पीडित भएका छन्, नेपालमा आदिवासी जनजातिहरू पीडित भएका छन्, नेपालमा मधेसीहरू पीडित भएका छन्, नेपालमा मुस्लिमहरू पीडित भएका छन्, नेपालमा चाहिँ अरू विभिन्न खाले चाहिँ मान्छेहरू चाहिँ पीडित भएका छन्। त्यस कारणले गर्दाखेरि यो पीडित नेपालीहरूको लागि चाहिँ मैले चाहिँ आवाज उठाउनुपर्छ भनेर चाहिँ उहाँ पहिचानको आन्दोलनमा अग्रसर बन्नुभयो अथवा मधेसी विरुद्ध भएको षड्यन्त्र र विभेदको आन्दोलनमा चाहिँ उहाँ उठ्नुभयो, अगाडि बढ्नुभयो, जसको फलस्वरूप धेरै नेपाली जन चाहिँ उहाँको पछि लागेर यो पहिचानको आन्दोलनमा निरन्तर अगाडि सङ्घर्ष गर्दै जाने काम हो। र जहाँसम्म बिचमा केही साथीहरूले उठाउनु भएको कुराहरू, जस्तो कि आदिवासी जनजाति आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा त्यति बेलाको नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ अलिकति आदिवासी जनजाति आन्दोलनलाई चाहिँ सकारात्मक ढङ्गले नहेरिकन केही साथीहरू चाहिँ आफ्नो राजनीतिक स्वार्थ अथवा आफ्नो अरू खाले स्वार्थहरूमा बढी लागेर चाहिँ आदिवासी जनजाति आन्दोलन कमजोर भयो कि भन्ने कुराहरू पनि केही साथीहरूले राख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको पहिचानको लागि चाहिँ एउटा छुट्टै मोर्चा गठन गर्नु पर्यो, त्यो मार्फत चाहिँ आन्दोलन अगाडि बढाउनु पर्यो भन्ने कुरा पनि नेपाली इतिहासमा, नेपालको आदिवासी जनजाति आन्दोलनको इतिहासमा यहाँहरूलाई छर्लङ्गै छ। त्यसैले हामीले पछिल्लो समयमा चाहिँ ती विगतका चाहिँ हाम्रा गतिविधिहरू, हाम्रा विभिन्न खाले चाहिँ तपाईँको आन्दोलनहरूलाई समीक्षा गर्दै अहिलेको नेपाल आदिवासी जनजाति महासङ्घ पहिचानको आन्दोलनलाई निरन्तर अगाडि बढाउने, तुलाधरको सपनालाई साकार पार्ने, तुलाधरले देखाएको बाटोमा चाहिँ हामी निरन्तर अगाडि बढ्ने, विभेद अन्याय र अत्याचारमा परेका त्यस्तो चाहिँ त्यो विभेदमा परेका समुदायको चाहिँ उत्थानको लागि चाहिँ हामी निरन्तर अगाडि बढ्ने प्रतिबद्धताका साथ चाहिँ हामी अगाडि बढेका छौँ। र यसमा चाहिँ जसरी तुलाधरले राजनीतिक दल, जस्तो कि उहाँ निरन्तर कुनै एउटा राजनीतिक दलमा अथवा नेकपा एमालेमा अथवा नेकपा मालेमा अथवा कुनै कम्युनिस्ट पार्टीमा चाहिँ लागेर अगाडि बढेको भएदेखि उहाँको राजनीतिक भविष्य त राम्रो हुन्थ्यो होला, अथवा अरू कुनै चाहिँ तपाईँको भौतिक सुविधाहरू पाउनु हुन्थ्यो होला, अथवा कुनै मान पदवीहरू चाहिँ ग्रहण गर्न सक्थ्यो होला। तर त्यो उसले चाहिँ उहाँले चाहिँ त्यो सोच्नु भएन। नितान्त समाज र समुदाय र उत्पीडनमा र विभेदमा परेको समुदायलाई अगाडि बढाउनको लागि उहाँ निरन्तर लाग्नुभयो र नेपालको शासन सत्तालाई आफ्नो हातमा लिएका शासकहरूले गरेको चाहिँ विभेदकारी नीति अथवा विभेदलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर लाग्नुभयो। किनभने हामीले देखेको नेपालको विभिन्न राष्ट्रिय दिवसहरूमा चाहिँ विभिन्न मान पदवीहरू चाहिँ वितरण गर्ने गर्छ र त्यसरी मान पदवीहरू अथवा विभूषणहरूलाई चाहिँ ले चाहिँ विभूषित गर्दाखेरि चाहिँ त्यसरी विभूषित गर्दाखेरि पनि नेपालका शासकहरूले चाहिँ आफ्नै नजिकका मान्छेहरूलाई, आफ्नै नातेदारहरूलाई अथवा आफ्नै परिवारहरूलाई चाहिँ विभूषण अथवा विभूषित गर्न सक्दाखेरि यति लामो समय आन्दोलनमा खटेका एउटा महान पहिचानवादी नेता, मानवाधिकारवादी नेतालाई चाहिँ कुनै पनि खाले चाहिँ विभूषणले चाहिँ विभूषित गर्न नेपाल सरकारले सकेन, चाहेन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले उहाँमाथि पनि विभेद गर्यो, त्यो हामीले चाहिँ ठोकुवा गरेका छौँ। र त्यति मात्रै नभइकन उहाँले धेरै कुराको आवाज उठाउनुहुन्थ्यो। जस्तो कि अहिलेको तपाईँले हेर्नुभयो भने अथवा विगतको आन्दोलनको परिपाटी हेर्नुभयो भने अहिलेका राजनीतिक दलका नेताहरू जस्तो कि तपाईँ कामरेड केपी ओली, कामरेड प्रचण्ड अथवा शेरबहादुर देउवा अथवा बाबुराम भट्टराई लगायतका नेताहरूले चाहिँ कुनै वक्तव्य दियो भने, कुनै भाषण दियो भने, कुनै अभिव्यक्ति दियो भने त्यस्ता अभिव्यक्तिहरूलाई चाहिँ यहाँ राष्ट्रवादीको रूपमा हेरिन्छ, राष्ट्रियतालाई चाहिँ बलियो बनाउने चाहिँ रूपमा हेरिन्छ। तर थारूहरूले आफ्नो पीडा पोख्दाखेरि अथवा चाहिँ मधेसीहरूले आफ्नो पीडा पोख्दाखेरि यहाँ विखण्डनवादीको आरोप लगाइन्छ, अथवा हामी आदिवासी जनजातिहरूले हामी बिचमा चाहिँ हामीमाथि चाहिँ विभेद भयो, हाम्रो पहिचानलाई लोप बनाउन खोज्यो, हाम्रो भाषा हाम्रो संस्कृतिलाई चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको विभेदमा पार्यो भन्दाखेरि फेरि हामी आदिवासी जनजातिहरूलाई चाहिँ जातिवादीको चाहिँ तपाईँको बिल्ला भिराइन्छ। त्यस कारणले गर्दाखेरि विभेद यहीँनिर छ। यहाँ शासन अथवा शासन सत्ता आफ्नो हातमा लिएको समुदायलाई चाहिँ सधैँ चाहिँ राष्ट्रवादी देख्ने, राष्ट्रियताको वफादार देख्ने अनि सधैँ सीमाको रक्षक गर्ने मधेसीहरू अथवा सीमाको रक्षा गर्ने अथवा थारूहरू अथवा सीमाको रक्षा गर्ने शेर्पाहरूले चाहिँ सधैँ आफ्नो अभिव्यक्ति दिँदाखेरि चाहिँ विघटनवादी सोच्ने, जातिवादी सोच्ने। त्यस कारण यस्तो खाले चाहिँ तपाईँको प्रवृत्ति नेपाल सरकारले नेपालका शासन सत्ता आफ्नो हातमा लिएका नेताहरूले सोच्ने हो भने अहिलेको सरकारले चाहिँ भनेको यो समृद्ध नेपाल र चाहिँ त्यो सुखी नेपालीको परिकल्पना चाहिँ त्यो सपना मात्रै हुन्छ भन्ने कुरा चाहिँ नेपालका आदिवासीहरूले चाहिँ त्यो ठोकुवा गरेको छ। त्यो कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र यसरी यति कुरा भनिराख्दै गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ जसरी हामीले आदिवासी जनजाति आन्दोलनलाई अगाडि बढाउने एउटा चाहिँ तौर तरिकाका साथ अगाडि बढिराखेका थियौँ, अथवा बिचमा चाहिँ त्यो तरलता अथवा चाहिँ बिचमा आएको चाहिँ त्यो निष्क्रियतालाई चाहिँ हामीले कसरी चाहिँ मेकअप गराउन सक्छौँ अथवा कसरी पहिलेकै ठाउँमा ल्याउन सक्छौँ भनेर चाहिँ हामीले काम गरिराख्दाखेरि चाहिँ हाम्रा चाहिँ अग्रणी व्यक्तित्व, महान नेता तुलाधरको अकस्मात यो निधन भयो। यो निधनले चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ कि नेपालको आदिवासी जनजाति आन्दोलन, नेपालको चाहिँ विभेद विरुद्ध हुने आन्दोलनमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ हामीले अग्रणी चाहिँ व्यक्तित्व चाहिँ गुमाएका छौँ। त्यसरी नै नेपालको एउटा चाहिँ भलो चिताउने, नेपाल र नेपालीलाई सधैँ चाहिँ यो राष्ट्रप्रति चाहिँ वफादार रहिरहनु पर्छ भन्ने पाठ सिकाउने एकजना चाहिँ प्रणेतालाई गुमाउन परेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको एकदमै दुःखद अवस्थामा चाहिँ यहाँहरू बिचमा पनि बसेर जो तपाईँ नेपालबाट चाहिँ यहाँ आएर बस्नुहुने सबै नेपाली जनहरू बिचमा बसेर यो हामीले दुःखलाई चाहिँ एक आपसमा सेयरिङ गर्ने चाहिँ जो महत्त्वपूर्ण अवसर प्राप्त हो, यो अवसर मिलाउनु भएकोमा नेपाल आदिवासी जनजाति महासङ्घ पोर्तुगलप्रति चाहिँ हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। र अन्तमा चाहिँ स्वर्गीय पद्मरत्न तुलाधरप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। त्यसै गरी केही समय अघि मात्रै दिवंगत हुनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ पोर्तुगलका आदरणीय अध्यक्षज्यूप्रति पनि म एकदमै हृदयदेखि नै श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जसरी नेपालमा चाहिँ नेपालको आदिवासी आन्दोलन, नेपालको चाहिँ पहिचानको आन्दोलन, नेपालको चाहिँ परिवर्तनको आन्दोलनमा चाहिँ तुलाधरको चाहिँ तपाईँको चाहिँ कमी भएको छ, त्यसरी नै अहिले पोर्तुगलमा बस्ने चाहिँ आदिवासी जनजातिहरूको लागि पनि हाम्रो चाहिँ दिवंगत हुनुभएका अध्यक्षज्यूको चाहिँ सायद आवश्यकता महसुस भएको मैले चाहिँ अनुभूति गरेको छु पछिल्लो समयमा। त्यस कारणले गर्दाखेरि उहाँले देखाउनु भएको बाटाहरू, उहाँले चाहिँ देखाउनु भएका गोरेटाहरूमा यहाँ चाहिँ तपाईँको पोर्तुगलमा बस्नुहुने नेपाली सबै नेपाली साथीहरू, आदिवासी जनजाति समुदायहरू त्यसरी नै लाग्नुहुनेछ भन्ने कुराहरू राख्दै अन्तमा फेरि तुलाधरप्रति चाहिँ श्रद्धा सुमन व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।